नयाँ युट्युबर साथीहरू, जबकि तपाईको युट्युब च्यानलले 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुरा गरिसक्यो। अब पुरा गरिसकेपछि तपाईले के गर्नुहुन्छ, एडसेन्स पिनको लागि तपाईले केही एप्लाई गर्नुहुन्छ। अब त्यो कसरी एप्लाई गर्ने, एड्रेस लाइन 1 मा, एड्रेस लाइन 2 मा के के हामीले एड्रेस दिने, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। एडसेन्स पिन मगाउनका लागि जब हामी एप्लाई गर्छौँ, एप्लाई गर्नुभन्दा पहिला म तपाईलाई केही कुरा जुन ममा लागेका कुराहरू तपाईलाई म बताउँछु। जबकि मेरो युट्युब च्यानलले 8 महिनाभित्रमा चाहिँ कम्प्लिट गरेको थियो, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम कम्प्लिट गरिसकेको थियो। अब मैले कसरी पिन मागेँ र पिन कसरी मेरो हातसम्म ल्याएँ, म तपाईँलाई यो कुरा जानकारी खुलाउँछु। त्यसपछि म तपाईँलाई के के लेख्नुपर्ने, के के भर्नुपर्ने म तपाईँलाई बताउने छु। आफ्नै मोबाइलबाट तपाईँले गर्न सक्नुहुनेछ। जबकि मैले एडसेन्स पिन मगाउनका लागि एप्लाई गर्ने कोसिस गरेँ, त्योभन्दा पहिला मैले युट्युबमा गएर धेरै भिडियोहरू हेरेँ, एडसेन्सको पिन कसरी मगाउने भनेर मैले हेरेँ पनि। त्यो हेरिसकेपछि मलाई एउटा कुराको डाउट चाहिँ लाग्यो। के कुराको डाउट लाग्यो भने एड्रेस लाइन 1 र एड्रेस लाइन 2 मा के एड्रेस लगाउने। म त अहिले विदेशमा छु, म कतारमा छु, नेपालमा पनि छैन, तर पनि अहिले पनि म विदेशमै छु र पनि मेरो हातमा एडसेन्सको पिन त परेको छैन, मेरो घरमा परिसकेको छ। एकदम चाँडै एकदम सजिलै तरिकाले मैले ल्याएँ र अहिले मेरो भेरिफाई भएर मैले केही पैसा युट्युबबाट कमाइरहेको छु। युट्युब च्यानल ग्रो पनि भइरहेको छ। र साथीहरू, म तपाईँलाई यहाँ के भन्छु भनेदेखि युट्युबरलाई मैले कति गुहारेँ एड्रेस लाइनमा के लगाउने भनेर धेरै युट्युबरलाई गुहारेँ। उहाँहरूले के भन्नुभएको थियो भने मलाई मेरो भिडियो हेरेर तपाईँले गर्न सक्नुहुन्छ, भिडियो हेर्नुहोस्, तपाईँले जान्नै पर्छ, तपाईँको झन् टेक्निकल च्यानल हो, तपाईँले जान्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ भन्नुभयो। उहाँको कुरा सही लाग्यो मलाई, तर पनि कति साथीहरूले यही मात्रै कुरा गर्नुभयो, तर कसैले ठाडो कान लाएर सुन्दैनन्। त्यही दुःख सम्झेर मैले तपाईँहरूलाई चाहिँ केही कुरा तपाईँहरूलाई चाहिँ यस्तो दुःख नपरोस् भनेर चाहिँ मैले यो भिडियो पनि तपाईँहरू सामु टक्राएको छु। तपाईँहरूले सुरुदेखि लास्टसम्म हेरेर चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ पछाडि गएर तपाईँलाई पर्ने दुःख चाहिँ यस्तो हुन्छ जस्तो लाग्दैन। मैले यहाँ धेरै दुःख भोगेँ, तर एडसेन्सको पिन त एकदम इजी तरिकाले पाएँ, तर एड्रेस लाइन 1 मा के लगाउने, अगडम बगडम त्यस्तै फर्ममा चाहिँ के के भर्ने कुराहरूमा चाहिँ अलिकति मलाई डाउट भयो। त्यसैले चाहिँ आज मैले त्यो एडसेन्स पिन त एकदम सजिलैसँगले पाएँ। अब तपाईँहरूले पनि यो जान्नुभयो भने एकदम इजी तरिकाले पाउन सक्नुहुन्छ, कसैलाई पनि तपाईँले हजुर हजुर भनिरहनु पर्दैन। ल त साथीहरू, एडसेन्सको पिन कसरी मगाउने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँ सामु तुरुन्त आइपुग्नेछ। जबकि साथीहरू तपाईँको युट्युब च्यानलले 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गरिसक्छ। पुरा गरिसकेपछि अब तपाईँ के गर्नुहुन्छ, जुन एडसेन्स पिनको लागि एप्लाई गर्नुहुन्छ। एप्लाई गर्दाखेरि तपाईँ च्यानलको मोनिटाइजेसनमा गएर तपाईँले एप्लाई गर्नुहुन्छ। अब कसरी त्यसलाई एप्लाई गर्ने त जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा म यहाँ तपाईँलाई फोटोबाट त सम्झाउने छु है, जस्तै मैले कसरी मगाएँ म तपाईँलाई ती प्रुफ अनुसार तपाईँलाई देखाउँदै तपाईँले पनि त्यही तरिकाले भर्नुभयो भने एकदम इजी तरिकाले सजिलो तरिकाले चाहिँ तपाईँको एडसेन्स पिन घरसम्म आइपुग्छ है। जब म तपाईँलाई यहाँ ग्यालेरीमा लगेर देखाउने छु, जब तपाईँले आफ्नो 4000 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गरिसकेपछि तपाईँको मोनिटाइजेसनमा गएर हेर्दाखेरि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ एप्लाई now भनेको छ। तपाईँले यो एप्लाई नाउलाई टच गर्नुहुन्छ। एप्लाई नाउलाई टच गरिसकेपछि अब यहाँनिर आउँछ है। स्टेप 1 मा तपाईँलाई मैले सिकाइरहनु पर्दैन, तपाईँ आफै यहाँनिर भर्न सक्नुहुन्छ। र स्टेप 2 मा हामीलाई अलिकति गडबड पर्छ, जहाँ कि मलाई यो स्टेप 2 मा अलिकति प्रब्लमै परिरहेको थियो र स्टेप 3 मा तपाईँले केही गरिरहनु पर्दैन। स्टेप 2 मा चाहिँ के के सेटिङ गर्ने, के के फर्म भर्ने त हामीले यहाँनिर जान्नै पर्ने हुन्छ। यहाँनिर मलाई अलिकति प्रब्लम परिरहेको थियो, तर पनि केही मलाई चाहिँ प्रब्लम भन्दाखेरि चाहिँ एड्रेस लाइन 1 र एड्रेस लाइन 2 मा यतिमै डाउट लागेर चाहिँ मैले धेरै भिडियोहरू हेरेँ, धेरै युट्युबरलाई गुहारेँ, तर कसैले सुन्दैनन्। तर पनि मैले आफ्नै तरिकाले लगाएँ, राम्रै तरिकाले आयो। अब तपाईँहरूलाई म यो भन्छु कि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले एकदम इजी तरिकाले एडसेन्सको पिन तपाईँको घरमा आइपुग्नेछ। अब यहाँ हेर्न सक्नुहुन्छ स्टेप 2 मा तपाईँले क्लिक गर्दाखेरि तपाईँलाई के आउँछ भनेदेखि यहाँ देखाउने छु। अब तपाईँले यो फर्म भर्नुपर्ने आउँछ है। स्टेप 2 मा क्लिक गर्दाखेरि तपाईँले यो यस्तो खालको फर्म भर्नुपर्ने छ। यहाँ मैले प्रुफ देखाएको छु, हेर्नुहोस्। यहाँ अकाउन्ट टाइप भनेको छ, तपाईँले यहाँ इन्डिभिजुअललै लगाइदिनु होला। नेम एन्ड एड्रेस भनेको छ, मेरो नाम दिलबहादुर लिम्बू, एकदम ध्यान दिएर हेर्नु होला, तपाईँले आफ्नो नाम पुरा लगाउनु होला। र साथीहरूलाई म यहाँनिर के भन्छु भने म चाहिँ अहिले विदेशमा छु या कि कतारमा छु, अहिले पनि म नेपालमा पुगिरहेको छुइनँ। मैले मेरो च्यानललाई भेरिफाई गरिसकेको छु, एडसेन्सको पिन पनि आइसकेको छ। म तपाईँलाई पुरै एडसेन्सको पिनहरू पनि देखाउने छु। र अहिले मेरो हातमा त्यो पिन पनि छैन, मैले मेरो घरमा पुगेको छ। मेरो घरबाट मलाई फोन गरेर मलाई नम्बर भन भन्दाखेरि नम्बर भनिसकेर मैले त्यसरी भरेको हो। र यहाँनिर एड्रेस लाइन 1 र एड्रेस लाइन 2 मा छ। म मेरो घर चाहिँ पाँचथर हो र अहिले म मेरो चाहिँ यहाँ इटहरी 13 खनार सुनसरी मैले यो किन लगाएँ भनेदेखि चाहिँ मेरो हुलाक चाहिँ यहाँनिर मेरो एकजना मेरो इटहरीमा मामा हुनुहुन्छ, मामा चाहिँ त्यहाँ हुलाक अफिस छेउमा चाहिँ एकदम चिन्न जाने छ। चिन्न जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मामाको एड्रेसमा मैले मगाएको, तर मैले मेरै नाम लगाएको छु है साथीहरू, दिलबहादुर लिम्बू मैले मेरै नाम लगाएँ, तर मेरो मामा हुनुहुन्छ त्यहाँ। मैले मामालाई फोन गरेर भने मामा मलाई यस्तो यस्तो भएछ, मैले पिन मगाउनको लागि मैले यो गर्नु परेको छ। ल ठिकै छ भान्जा, तपाईँले आफ्नो नाम लगाएर सबै एड्रेस लगाएर मगाउनुहोस्, त्यसपछि म यहाँ रिसिभ गर्छु भनेर भन्नुभयो उहाँलाई। त्यही तरिकाले चाहिँ म इटहरीको मामाकोमा चाहिँ मैले इटहरीको एड्रेस दिएर चाहिँ एड्रेस लाइन 1मा तपाईँले कहाँ पिन कहाँ मगाउँदै हुनुहुन्छ तपाईँ त्यो एड्रेस लगाउनु पर्ने हुन्छ। जस्तै मैले इटहरीमा मगाउँदैछु र एड्रेस लाइन 2मा तपाईँ पनि त्यहीँ हुनुहुन्छ भने पनि तपाईँले यही लगाइदिँदा पनि हुन्छ। तपाईँले जुन इटहरीमा हुनुहुन्छ, जस्तै तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, जस्तै झापामा हुनुहुन्छ, धरानमा हुनुहुन्छ, कता कता हुनुहुन्छ, तपाईँले यहाँ आफ्नो एड्रेस लगाइदिनु होला एड्रेस लाइन 1मा। र एड्रेस लाइन 2मा तपाईँ फाल्टै फाल्टै म जस्तै तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँ आफ्नो पासपोर्ट कहाँबाट निकालेको त्यो चाहिँ एड्रेस लाइन 2मा लगाइदिनुहोस् र कहाँ पिन मगाउँदै हुनुहुन्छ तपाईँले यहाँ माथि लगाइदिनुहोस्। यसरी तपाईँले एकदम इजी तरिकाले जानिसक्नुभयो। अब सिटी तपाईँले जुन मैले त इटहरीको सिटी त इटहरी नै रहेछ, इटहरी नै लगाइदिएँ। तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ पोस्टल कोड भनेको छ, यो उहाँ त्यो इटहरीको पोस्टल कोड हो, तपाईँले यो हेर्न सक्नुहुन्छ। अगर तपाईँलाई यो पोस्टलको कोडको बारेमा थाहा छैन भने तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा गुगलमा गएर ठाउँको नाम र पोस्टल कोड भनेर सर्च गर्नुभयो भने तपाईँले पोस्टल कोड तपाईँले पक्कै पनि पाउन सक्नुहुन्छ। र अर्को कुरो, हामीले फोन नम्बर लगाउन एकदम जरुरी छ। जुन पोस्ट अफिसमा हाम्रो जुन आउँछ यो पिन आइसकेपछि रिसिभ भए गर्न सकिनौँ भने त्यो हुलाकले हामीलाई फोन गरेर भन्छ कि यहाँनिर मैले फोन नम्बर हाइड गरेर राखेको छु, यो स्टिकर लगाएको है साथीहरू, यो फोन नम्बर खुल्लै छ तर मैले फोन नम्बर सेभ नगर्नको कारणले गर्दाखेरि चाहिँ यो स्टिकर लगाएर मैले फोन नम्बर छोपेको मात्रै है, त्यो बुझ्नु होला। अब म फेरि यहाँनिर तपाईँलाई सम्झाउँछु, इन्डिभिजुअल लगाइदिनु होला अकाउन्ट एन्ड ट्याबमा, अर्को नेम एड्रेस, नेम एन्ड एड्रेसमा तपाईँले नाम आफ्नो नाम क्लियर तरिकाले लगाइदिनु होला र एड्रेस लाइन 1मा तपाईँले कहाँ पिन मगाउँदै हुनुहुन्छ त्यही एड्रेस लगाउनु होला। त्यसपछि तपाईँको पासपोर्ट कहाँबाट छ, नागरिकता चाहिँ के हुन्छ भने साथीहरू इङ्ग्लिसमा छ भने चाहिँ तपाईँको नागरिकता अनुसार लगाउनु होला, नागरिकता इङ्ग्लिस नेपाली यहाँ चल्दैन है, फेरि ध्यान दिनु होला। अब तपाईँले एड्रेस कहाँ पिन मगाउनु भएको त्यहाँको सिटी भनेको छ, इटहरीमा मैले मगाएँ इटहरी। अब तपाईँ कुन कुन ठाउँको सिटी छ लगाउनु भयो, तपाईँ जुन ठाउँको मगाउँदै हुनुहुन्छ त्यहाँको सिटी लगाइदिनु होला। त्यसपछि तपाईँले पोस्टल कोड, फोन नम्बर यति नै हो। अब यति गरिसकेपछि तपाईँ केही दिनसम्म वेट गर्नु होला। वेट गरिसकेपछि अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई एडसेन्सको पिन यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ एडसेन्सको पिन है, मेरोमा आइसक्यो। यहाँनिर मैले पिन पनि हाइड गरेर राखेको छु, दुईवटा मात्रै देखाएको छु, मैले सेयर गर्न चाहिनँ। यो पिन चाहिँ हामीले एडसेन्समा गएर चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तै अर्को कुरो म यहाँ तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ, यो तपाईँले यो जुन मलाई घरमा आइपुगेको छ यो अझैसम्म पनि मेरो हातमा त छैन, तर मेरो मामाको घरमा छ, मेरो मामाको हातमा छ। मैले यहाँ जुन यो मामाले मलाई खोलेर यो यति रहेछ है तपाईँको पिन भनेर मलाई दिनुभयो, मैले यो एडसेन्समा लगाइदिएँ। अब तपाईँले यसरी बुझ्नु सक्नुहुन्छ है। अब यहाँनिर हेर्नुहोस्, मैले तपाईँलाई नजिक ल्याएर देखाएँ। अब एड्रेस लगाउँदाखेरि अघि मैले कसरी एड्रेस लगाएको थिएँ, अहिले यहाँनिर तपाईँले एकदम तरिकाले हेर्न पनि सक्नुहुन्छ। हाम्रो एड्रेस, यो एड्रेस चाहिँ तपाईँले राम्रो ध्यान दिनु होला। यसरी चाहिँ एड्रेस लगाउनु भने हाम्रो यति एड्रेसमा आउँछ, लास्टमा नेपाल पनि लगाइदिनु होला। मैले नेपालको बारेमा भनिनँ, त्यहाँनिर तपाईँले केही पनि भर्न सक्नुहुन्छ। र अर्को कुरो म यहाँनिर फेरि म तपाईँलाई के खुलाउँछु भनेदेखि फेरि म त्यो फर्म भर्ने ठाउँमा लान्छु। जस्तै म यहाँनिर तपाईँलाई फर्म भर्ने ठाउँमा लगेँ। जस्तै यो फर्म भर्ने ठाउँमा तपाईँले जाँदाखेरि चाहिँ तपाईँले जुन युट्युब च्यानल बनाउनु भएको जिमेल आइडी छ नि, त्यसबाट चाहिँ सायद म चाहिँ नबनाउनु से भन्छु। मैले सुरुमा बनाउँदाखेरि अलिकति प्रब्लम आएको थियो, त्यसबाट चाहिँ बनाउँदाखेरि चाहिँ यो अलरेडी अकाउन्ट रेडी छ, एडसेन्स अकाउन्ट छ भन्यो। अब त्यसलाई मैले डिलिट गर्न सकिनँ, त्यसलाई मैले हटाएर चाहिँ फेरि अर्को जिमेल आइडीबाट बनाएर चाहिँ मैले एडसेन्सको अकाउन्ट बनाएको हो। साथीहरू तपाईँलाई म के भन्छु भनेदेखि जुन तपाईँले युट्युब च्यानल बनाउनु भयो, युट्युब च्यानल बनाउँदाखेरि जुन आफ्नो जिमेल आइडीले त्यसबाट तपाईँले धेरैवटा जिमेल आइडी बनाउनु भएको हुन्छ, त्यसैले गर्दाखेरि तपाईँको एडसेन्समा अलिकति प्रब्लम पर्छ। त्यसैले नयाँ सिम किनेर चाहिँ तपाईँले त्यो सिमबाट चाहिँ एउटा जिमेल आइडी क्रिएट गर्नुहोस्। त्यसपछि तपाईँले स्टेप 1मा भर्दाखेरि, स्टेप 2मा भर्दाखेरि तपाईँलाई केमा भर्दाखेरि जिमेल आइडी देखाउँछ, त्यो जिमेल आइडीलाई सिलेक्ट गरेर चाहिँ तपाईँले स्टेप 2मा भर्नु होला है साथीहरू। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। Okay, bye bye.